नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी आज यो कार्तिक महिनाको कृष्ण पक्षको एकादशी तिथि अथवा रमा एकादशी व्रतको बारेमा, कथाका बारेमा कुराकानी लिएर उपस्थित भएका छौँ। सामान्यतया एकादशीहरू 24वटा हुन्छन् वर्षमा। शुक्ल पक्षको एकादशी तिथि र कृष्ण पक्षको एकादशी तिथि। काहीँ काहीँ कतै कतै शुक्लको बढी फलदायी, कृष्णको कम फलदायी भन्ने गरिन्छ, तर त्यो होइन। एकादशी तिथि विष्णु प्रिय, विष्णु भगवान प्रिय भएका कारणले गर्दा सबै नै बराबर नै लिइएको छ। सँगसँगै मलमास परेको खण्डमा, मलमासको महिनामा चाहिँ दुईवटा थपिएर 26वटा एकादशी व्रतहरू पर्छन्। यो वर्ष त्यस्तै परेको छ। अनि सँगसँगै यो संसारभरका हिन्दू धर्मावलम्बीहरूले एकादशीको लागि विशेष महत्त्वका साथमा लिनुहुन्छ, व्रत बस्नुहुन्छ, सम्झनुहुन्छ, विष्णु भगवानको भजन कीर्तन नाम सुमिरण गर्नुहुन्छ, यो कुरा रहेको छ। अनि यो एकादशी व्रतको कथाको सन्दर्भलाई हेर्ने हो भने युधिष्ठिरले कृष्ण भगवानलाई सोधेको कुरा छ र कृष्ण भगवानले बताएको कुरा छ। यो रमा एकादशीको बारेमा पनि कृष्ण भगवानलाई युधिष्ठिरले सोध्छन्, कुन हो, क्या हो, यो कार्तिक कृष्ण पक्षको एकादशीको व्रतको फल के हो, कथा के हो, विधि के हो, मलाई बताइदिनुहोस् भनेर भन्छन्। र कृष्ण भगवानले युधिष्ठिरलाई भन्दा ठुलो ठुलो पापहरूलाई पनि नष्ट गर्ने र क्षमादान गर्ने किसिमको यो व्रत हो, यसको महत्त्व रहेको छ भनेर उहाँले सुरु गर्नुहुन्छ। जस्तो उहाँले कथा सुरु गर्दाखेरि चाहिँ प्राचीन कालमा मुचुकुन्द नाम गरेका एकजना राजा थिए, प्रतापी थिए, धर्मात्मा थिए, न्यायिक राजा थिए। उनका साथीहरू नै कुबेर थिए, यमराज थिए, वरुण थिए, विभीषण थिए, यसरी बताइन्छ। अनि सँगसँगै यिनकी छोरीको नाम चन्द्रभागा थियो र यिनको विवाह चाहिँ शोभन अथवा शोभनकसँग भएको थियो। र एकपटक ससुराली आएको बेलामा ठ्याक्कै रमा एकादशीको व्रतको दिन आउन आउन लाग्यो। अब व्रतको दिन आउन लागेपछि यी मुचुकुन्द राजा चाहिँ विष्णुभक्त थिए। विष्णुभक्त भएका कारणले गर्दा देशभरि उर्दी जाहेर गरे, एकादशीको दिन छ भोलि, एकादशीको दिनमा कसैले पनि सबैले व्रत बस्ने, यो देशमा रहेका चराचुरुङ्गी कीट पतङ्ग सबैले व्रत बस्ने। अब त्यस्तै चलन थियो। गाह्रो भयो, ती शोभनक व्रत बस्ने बानी थिएन, कृषकाय शरीर दुब्लो पातलो, गाह्रो पो हुन्छ कि। श्रीमतीसँग चन्द्रभागासँग सल्लाह गर्न थाले, के गरौँ, कसो गरौँ। अब चन्द्रभागालाई फेरि थाहा थियो बुवाको बानी, राजाको बानी, कठोर थिए, उर्दी जाहेर गरेपछि गरे गरे लिनुपर्छ, यो त अब सबैले लिन्छन्, देशभरिका सबैले लिन्छन्, कि त यहाँबाट जानु पर्यो, कतै तपाईँ बाहिर जानु पर्यो, भाग्नु पर्यो, होइन भने यहीँ बस्ने हो भने त लिनुपर्छ भन्ने कुरा भएपछि शोभनकले ल त अब के गर्ने, आपत पर्यो भनेपछि व्रत बस्नु भएछ। अब व्रत त बसियो, राति जागरण पनि बस्नुपर्ने भयो, एकदम कठिन भयो अरे उहाँलाई, अब बानी थिएन, कठिन भयो, शरीर पनि दुब्लो पातलो थियो, के भयो कसो भयो। भोलिपल्ट बिहान उज्यालो हुने हुने बेलामा त शोभनकको ज्यान गएछ, ज्यानै गयो, अब के गर्ने, दाह संस्कार गर्ने। एकदम सुगन्धित काष्ठहरूले चाहिँ मुचुकुन्द राजाले दाह संस्कार गराए अरे। दाह संस्कार गराइसकेपछि राजाकै आग्रहमा छोरी चन्द्रभागालाई होइन तिमी सती जानु पर्दैन, तिमी नडर भनेर भनेपछि मानिन्, त्यो पनि त्यहीँ बस्न थालिन्, माइतमै बस्न थालिन्। अब शोभनक जस्तो उसको मृत्यु त भयो, केही समयपछि त्यहाँ बस्दै गएपछि त्यहाँका एकजना ब्राह्मण कहीँ घुम्दै फिर्दै जङ्गलमा गएछन्। त्यहाँ जङ्गलमा चाहिँ एउटा विशाल राज्य, एकदम झकिझकाउ त्यहाँको श्रृङ्गार, अलिसान दरबारमा बसेका तिनै शोभनकलाई देखेछन् ती ब्राह्मणले। मुचुकुन्द राजाका राज्यमा बस्ने ब्राह्मणले अर्को ठाउँमा जङ्गलमा जाँदा त्यस्तो भयानक नयाँ ठाउँमा त एकदम सजी सजाउ शोभनक देखे, चिने पनि, छेउमा गए, बताए। बताउँदा भलाकुसारी भयो, के छ कसो छ, खबर खाबर के छ, त्यहाँतिरको के छ खबर सोद्धाखेरि सबै राम्रो छ। अनि फेरि शोभनकले बताएछन्, यो राज्य त मैले प्राप्त गरेँ तर यो स्थिर छैन, यो स्थिर बनाउने कुनै उपाय सोचेर आउनुहोस् भन्दाखेरि ती ब्राह्मणले तपाईँकी श्रीमती चन्द्रभागा उहाँ मुचुकुन्द राजाकामा माइतमै छिन्, तिनी बडो आदर सत्कारका साथमा श्रद्धा भावका साथमा व्रतहरू बस्छिन्, तिनलाई यो सबै सुनाउनुहोस्, केही उपाय निकाल्छिन् भनेर शोभनकले भनेपछि अनि शोभनकलाई ती ब्राह्मणले भनेपछि शोभनकले ल गएर सुनाइदिनु होला भनिदिनु होला भन्दाखेरि अनि ती ब्राह्मणले आएर चन्द्रभागालाई सुनाए। चन्द्रभागाले फेरि गएर केही उपाय सोच्न थालिन्। उपाय सोच्न थाल्दाखेरि जङ्गलमा गइन्, त्यहाँनिर वामदेव ऋषिलाई भेटिन् र वामदेव ऋषिलाई यो सबै वृत्तान्त सुनाइन्। सबै वृत्तान्त सुनाएपछि वामदेव ऋषिले पनि आशीर्वाद दिनुभयो। आशीर्वाद दिएर एकदम झकझकाउ शरीर, एकदम राम्रो हृष्टपुष्ट शरीर बनाइदिनु भयो चन्द्रभागाको। अनि सँगसँगै त्यो आशीर्वाद लिएर जुक्ति लिएर गएर सोमनकलाई सुनाइन्। सुनाइसकेपछि अनि यो लामो समयसम्म मैले माइतमा बसेर एकादशीको व्रत बसेका कारणले गर्दा र श्रद्धापूर्वक व्रत बसेका कारणले गर्दा अब यो स्थिर रहनेछ भन्ने कुरा सुनाएपछि उनीहरू दुईजना राजकाज गरेर बसे अरे भन्ने एउटा पौराणिक कथा रहेको छ। अब यसको विधिका लागि कुराकानी जोड्ने हो भने हरेक एकादशीमा सूर्य उदयभन्दा केही अगाडि नै उठ्नु, स्नान आदि गर्नु, नुहाउनु, सफा सोबर रहनु, सकेको दान गर्नु र जो एकादशी व्रतमा चाहिँ केशव रूपको पूजा गर्नु, विष्णु भगवानको पूजा गर्नु र एक छाक फल मात्रै आहार गर्नु, फल दुध मात्रै, र एक छाक सात्विक किसिमको अन्न खानु जसमा भरसक चामलको प्रयोग नहोस्, किनभने एकादशी व्रतमा चामलको प्रयोग हुनु हुँदैन भनेर बताइन्छ भने। अनि तुलसी चाहिँ विष्णु भगवानका प्रिय हुन्। तुलसीको बोटको सेवा गर्ने, परिक्रमा गर्ने हैन, अनि सँगसँगै पूजन गर्ने, शङ्खको पूजा गर्ने, पहेँलो वस्त्र लगाउने विष्णु भगवानलाई मनपर्छ। विष्णु प्रिय भएका कारणले गर्दा मनपर्छ। अनि विष्णु मन्दिर, राम मन्दिर, कृष्ण मन्दिर आदि मन्दिरहरू नजिकमा छन् भने परिक्रमा गर्ने, जाने, दर्शन गर्ने, केही चराचुरुङ्गीलाई खानेकुरा खान दिने, अनि गाई परिवार पारिजात यी बोट बिरुवाको सेवा गर्ने गर्नाले हरेक एकादशीमा फलको बढोत्तरी हुन्छ, बढी मात्रामा फल मिल्छ भन्ने सन्दर्भ जोडिएको छ। यति कुराकानी जोड्यौँ हामीले। रमा एकादशी ब्रत के हो, कसरी गर्ने, फल कस्तो छ, कथा कस्तो छ, यसका बारेमा जोड्यौँ। यो रह्यो जानकारीहरू। तपाईलाई कस्तो लाग्छ हाम्रा कुराहरू? तपाई हामीबाट अन्य कस्ता कस्ता कुराहरू चाहनुहुन्छ हामीलाई लेखेर पठाउनुहोला, कमेन्ट गर्नुहोला, टेलिफोन गरेर भन्दा पनि हुन्छ, अथवा हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ हामी, भेट्न आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। टेलिफोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्तहरूका बारेमा कुराकानीमा सोध्न सक्नुहुन्छ। यही हो नम्बर हामीलाई सम्पर्क गर्ने, 9841405073। र तपाईँ अलि टाढा हुनुहुन्छ, टेलिफोनमै आफ्नो आफन्तको जिज्ञासा सोध्न चाहनुहुन्छ वा देशमा होइन विदेशमा हुनुहुन्छ भने पनि यही नम्बरबाट नेपालको कोड नम्बर 00977 977 यो राखेर भाइबरमा सर्च गर्न सक्नुहुन्छ। यही नम्बर हो हाम्रो 9841405073। यति भन्दै बिदा माग्ने बेला भएको छ। मनपर्छ साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, केही भन्नुपर्छ हामीलाई लेखिदिनु होला, भनिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यति कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। आजको लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।